धन्यवाद सञ्चालकज्यू। यस कर्णाली उत्सव कुरा कर्णालीका कार्यक्रमका संयोजकज्यू, कार्यक्रममा अतिथिको रूपमा पाल्नुभएका वीरेन्द्र नगरपालिकाका प्रमुखज्यू, मुख्य सचिवज्यू, कर्णाली प्रदेश योजना आयोगका माननीय सदस्यज्यू, सचिवज्यूहरू, अन्य विज्ञ अतिथिज्यूहरू, पत्रकार साथीहरू, सम्पूर्ण यो आयोजक टिमका साथीहरू, सुरक्षाकर्मी साथीहरू, सबैमा कर्णाली प्रदेश सरकारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। र सर्वप्रथम अत्यन्तै कर्णालीमा पहिलोचोटि एउटा युवाहरूले आयोजना गरेको एउटा बौद्धिक बहस, जो कार्यक्रमले कर्णालीलाई मार्गनिर्देश गर्नेछ, यसको आयोजना गर्नुभएकोमा हामीले कर्णाली प्रदेशका युवा साथीहरू, यसमा संलग्न हाम्रो प्रदेश सरकारका प्रमुख सचिवज्यू लगायतका सम्पूर्ण साथीहरू, विज्ञ साथीहरू, पत्रकार साथीहरू सबैमा कर्णाली प्रदेश सरकारको तर्फबाट हार्दिक धन्यवाद तथा बधाई टक्र्याउन चाहन्छु। अब विकास भनिरहँदा नेपालको राजनीतिमा अलिकति पूर्वाधारको विकास मात्रै विकास भन्ने कता कता एउटा संस्कृतिको विकास भएको छ। यस्ता खालका बौद्धिक बहसले दुनियाँको ठुलो रूपान्तरण गर्न सक्दछन्, गरेका छन्। म कहिलेकाहीँ बाहिरका यस्तै सेसनहरूमा भाग लिने अवसर प्राप्त गरेको थिएँ, युएनहरूका सेसनमा भाग लिए जस्तो जस्तो यो देखिने। यस्तो खालका बहसले सरकारलाई, सिङ्गो नागरिक समाजलाई एउटा मार्ग निर्देश गर्दछन्। सम्भवतः यो 3 दिन सञ्चालित बहसले पनि अत्यन्तै ठुलो प्रभावकारी भूमिका जो कर्णालीको दिगो विकास र समृद्धिका लागि भूमिका खेल्ने मैले आशा प्रकट गरेको छु। आयोजकले यी सबै थिमहरूमा गरेका डिस्कसनहरूको रिपोर्ट चाहिँ हामीलाई पनि सेयरिङ गर्नुहुनेछ, जसले कर्णाली प्रदेश सरकारलाई अगाडिको बाटोमा हिँड्नको निम्ति यो मार्गनिर्देशन गर्नेछ। यसका लागि यस्तो राम्रो बहसको आयोजना गर्नुभयो। म माफी पनि चाहन्छु, मेरो सेसन राख्नुभएको थियो, म अपरझोट केही काम, अफिसियल कामका कारण काठमाडौँ जानु पर्यो र मैले आयोजक साथीहरूलाई सरी मैले आउन सकिनँ भने त्यो सेसनमा आन्तरिक मामिला के अरे आर्थिक मामिला तथा योजना मन्त्रीज्यू आउनुभयो, सम्भवतः राम्रै भयो होला। त्यो अवसर मैले आफै मिस गरेँ। मलाई पनि केही कुरा राख्ने मन थियो, तर पनि त्यो अवसर आज आयोजकले दिनुभयो। मैले आज अब खासै वस्तुनिष्ठ कुरा भन्ने भन्दा पनि समग्रमा यहाँ युवा साथीहरूले, कर्णालीका लागि लागेका साथीहरूले, कर्णालीका शुभेच्छुक साथीहरूले, देशभरि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बसेर कर्णालीप्रति माया गर्ने जो शुभेच्छुक हुनुहुन्थ्यो, जो एक्सपर्टहरू हुनुहुन्थ्यो, उहाँहरूले कर्णालीका लागि बौद्धिक योगदान गर्नुभएको छ। यसका लागि यहाँ धन्यवादका पात्र हुनुहुन्छ। कर्णाली आफैमा चुनौतीका पहाडका बीच समृद्धिको सपना बोकेको एउटा प्रदेश हो। यहाँ यसका नागरिक हामी हौँ, यसका सरकारका प्रतिनिधि हामी हौँ। यसले गर्दाखेरि यस्ता बौद्धिक बहसले अझ विशेष गरी ऊर्जाशील युवाहरूबाट आयोजित बौद्धिक बहस, एउटा इन्टेलेक्चुअल फोरम, यस फोरमबाट आएका चाहिँ रेकमेन्डेसनहरूबाट हामीलाई स्थानीय सरकारहरू, प्रदेश सरकारहरू, यहाँको सिभिल सोसाइटी, प्राइभेट सेक्टरलाई पनि अगाडि बढ्नको निमित्त पनि अत्यन्त ठुलो चाहिँ योगदान गरेको छ। म आशा प्रकट गर्न चाहन्छु र यहाँहरूले भावी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू चाहिँ अझ घनीभूत रूपमा चाहिँ छलफल र बहसका कार्यक्रमहरू आयोजना गर्नुपर्ने हुन्छ। यसले गर्दाखेरि एउटा ऊर्जा प्राप्त हुन्छ, एउटा विकास र समृद्धिको यात्रालाई सघाउने काम गर्न सक्दछ। त्यो भएको नाताले पनि यो कर्णाली उत्सव कार्यक्रम जुन एउटा फोरम, एउटा इन्टेलेक्चुअल फोरमको रूपमा चाहिँ विकास गर्नुभयो, यो अत्यन्तै महत्त्वपूर्ण रह्यो र भाग लिन अब अवसर मिलेन, तर पनि सिङ्गो प्रदेश सरकारको प्रमुख सचिवज्यू पनि अत्यन्तै यसका लागि लाग्नुभएको थियो। मलाई पहिलेदेखि थाहा थियो, हामी सेयरिङ हुन्थ्यो र अरू साथीहरू पनि यहाँ हुनुहुन्छ, लाग्नुभएको छ। यसले गर्दाखेरि पनि प्रदेश सरकार, सिङ्गो प्रदेश सरकारका लागि पनि यो चाहिँ अत्यन्तै बेनिफिट, अत्यन्त फाइदा पुग्ने चाहिँ यो कार्यक्रम मैले चाहिँ महसुस गरेको छु। त्यो भएको नाताले भर्खरै पनि अहिले डिजिटल कर्णालीका विषयहरू पनि अन्तिममा मैले छलफलमा भाग सुन्ने मौका पाएँ। कति राम्रो विज्ञहरूको सुझाव छ, कति यस्तै यस्तै थुप्रै सेसनहरू 3 दिन चलेका छन्, विभिन्न विषयहरूमा चाहिँ छलफल भएका छन्। राजनीतिक कर्मीहरू यसमा संलग्न हुनुहुन्छ, विभिन्न विषयका विज्ञहरू हुनुहुन्छ, राष्ट्रिय रूपमा चाहिँ प्रतिष्ठा कमाएका सञ्चारकर्मीहरू चाहिँ हुनुहुँदो रहेछ र हाम्रा प्रशासनको क्षेत्रमा पनि अत्यन्तै रिनाउन्ड चाहिँ व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। भनेपछि कर्णालीका लागि कर्णालीका कुराहरू, कर्णालीका इस्युहरू, कर्णालीका मुद्दाहरू निकै छलफल र बहस बौद्धिक ढङ्गले अगाडि आएको मैले महसुस गरेको छु। यसले गर्दाखेरि हामी कर्णालीवासीलाई चाहिँ एउटा ऊर्जा थपेको छ, कर्णालीको सरकारलाई चाहिँ एउटा भावी मार्गनिर्देश गरेको छ, कर्णालीका स्थानीय सरकारहरूलाई पनि यसले ठुलो चाहिँ मार्गनिर्देशन गर्छ। यसका लागि यस्तो खालको बहस, एउटा बौद्धिक बहस छेड्ने जुन हिक्मतका साथ आयोजना गर्नुहुने आदरणीय संयोजकज्यू र यसका सम्पूर्ण भलन्टियर साथीहरू, आयोजक साथीहरूलाई चाहिँ म फेरि पनि प्रदेश सरकारको तर्फबाट हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। र अबदेखिका कार्यक्रममा चाहिँ प्रदेश सरकारले अझै सक्रियताका साथ सहभागी भएर नागरिक समाजबाट हुने यस्ता खालका सकारात्मक एउटा रचनात्मक कार्यक्रममा चाहिँ अझ प्रष्ट रूपमा, अझ सक्रिय रूपमा चाहिँ सहभागी हुने प्रतिबद्धता व्यक्त गर्दै यो अवसर दिनुभएकोमा आयोजकज्यू, सबै सहभागीज्यूलाई म विशेष धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।